कोरियामा फेरि एकजना नेपालीको मृत्यु। रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया आएका एक नेपाली युवकको औद्योगिक दुर्घटनामा परी ज्यान गएको छ। स्याङ्जाको राङखोला घर भएका अन्दाजी 39 वर्षीय होमबहादुर गुरुङको ज्यान गएको हो। छुन्छङ बुग्दो ओछान स्थित प्लास्टिकको रिसाइकल कम्पनीमा कार्यरत गुरुङ हिजो बेलुका 4 बजे काम गर्दा गर्दै दुर्घटनामा परेको त्यहाँ स्थित नेपाली गणेश पन्तले जानकारी दिएका छन्। गुरुङको शव अहिले सङ्मो अस्पतालमा राखिएको छ। त्यहाँ स्थित प्रहरी अहिले घटनास्थलमा पुगेर घटनाको विस्तृत जानकारी लिएर शव अस्पतालमा पुर्याएको पनि पन्तले बताए। 4 वर्षअघि रोजगारीका लागि कोरिया प्रवेश गरेका गुरुङ विवाहित भएको र नेपालमा श्रीमती सहित एक छोरा र एक छोरी रहेको बुझिएको छ। यसैबीच सोल स्थित नेपाली राजदूतावासले घटनाका बारेमा अनौपचारिक जानकारी आएको बताएको छ। श्रम सहचारी देवराज ढकालले प्रहरीबाट दूतावासमा जानकारी आएपछि मात्र घटनास्थलतर्फ जाने तयारी भएको बताए। कोरियामा सन् 2008मा EPS प्रणाली लागू भए यता औद्योगिक दुर्घटना, आत्महत्या लगायत विभिन्न कारणले मृत्यु हुने नेपालीको संख्या 110 नाघिसकेको छ। यो दुखद खबर हामीले hellonepalkorea.comबाट साभार गरेका हौं र समाचार लेख्नुभएको थियो विकास श्रेष्ठले।